So hey guys, good afternoon सबैजनालाई। म चाहिँ टक्क उठेर र फ्रेस भएर कामतिर निस्किन रेडी भइरहेको छु गधा बन्नलाई। आज चाहिँ ढिला भयो, आज होइन जहिले ढिला भइसक्यो, यहाँ 2:30 3 भइसक्यो। हिँड्नुपर्ने हुन्छ चाँडो चाँडो, लिफ्ट पनि आउँदैन यो ढिला भयो बेला। त्यही नै हो, अब कामतिर गएर भेटौँला सिधै। लुगा पनि चिसै लाएर हिँडेछ, सुकाएको अर्काले त्यहीँ माथि खप्टिएछ। लुगा सुकाउने राम्रो ठाउँ पनि छैन। कम दुःख छ हामीलाई, आमामा कम दुःख छ। चिसो भित्र यहाँ बिजाइरहेको छ, यो सिकसिक भइसक्यो चिसो लुगा लगाएको। आयो आयो। निजी निवासका जय होस्। वाचम्यानजीलाई खाना लिएर, वाचम्यान, ए निजी निवासको वाचम्यानलाई। ल गाइस, यहाँ अर्को अर्डर लिएर आएको छु, फुर्सद पनि छैन। पाइप पनि झर्न लागिसक्यो, तान्ने फुर्सद पनि छैन यार। थेट, के विधि काम हो, काम त गर्नै पर्यो नि। इस, 22 दिरामको खाना खान, 22मा फाल्टु हुन्छ 3 दिराम। 3 दिराम दिनलाई खोलामा माछा खोजे जस्तो खोज्नुपर्छ क्या, त्यहाँ खोज्या खोज्यै खोज्या खोज्यै गर्नुपर्छ, हल्ला हल्लै गोजी हल्ला हल्लै गर्नुपर्छ, दिक्क मान्छन्। अब मान्छेहरूलाई बिजी हुन्छन् के हुन्छन्, take take no problem take यति भनिदिन्छन्, भान्जा खुसी। हेरौँ है त के हुन्छ। आहा कति खुसी। यस्तो कार्ड मसिन हानिसकेपछि मलाई अनि यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ, रिसाउनु नि भएन, के गर्नु त अब कामै हो। दिए भाग्यमा छ भने पाइन्छ भन्नुभएछ दाइले होइन। एउटा धेरै एज भएको एकदम विश्वास लाग्ने दाइ, मेरो दाइले चाहिँ के भन्नुभएको छ, एकजना दाइले, भाइ टेन्सन नलिऊ, भाग्यमा तिम्रो छ भनेदेखि एक दिन जहाँबाट पनि पाउँछौ। त्यही भएर म कुरिरहेँ, 10-12 दिन भइसक्यो छैन, आउला दिन त एक दिन आउला। पैसा नपाए नि प्यान्ट चाहिँ तान्नु पर्यो यार, थ्याट प्यान्टै झरिसक्यो, बेल्ट लाउने पैसा पनि छैन। मैले भनेँ नि तपाईँहरूलाई, बेल्ट किन्ने पैसाले प्यान्ट आउँछ क्या, त्यही भएर मलाई प्यान्ट नै चेन्ज गर्न मन लाग्छ, बेल्ट किन्न मन लागेको छैन, प्यान्टै चेन्ज गरिदिन्छु म। ल फेरि अर्को अर्डर लिएर निस्क्यो यहाँ। यो एउटी आइमाई छ, यो यस्तो दिमाग खराब छ, 50 पिल्स पनि दिन्न। ल त गाइस, एक ठाउँको दिइसक्यो, फेरि यहीको अर्कोमा जानुपर्ने छ। 25, यो 25 भएकोमा यहाँ देखेर होला कति 15 50 पिल्स छ होइन, जम्मा त्यति छ। 50 पिल्समा 50 पिल्स पनि दिँदिनँ भने 50 पिल्स पनि दिँदैन। यो केटी मान्छे हो एकजना, आमामामामामा कपालबाट चमडा झर्ला त्यो केटी मान्छेको गोजीबाट 50 पिल्स झर्दैन। ल आज चाहिँ 50 पिल्सको गरेको छु, त्यो झर्दैन, मलाई थाहा छ त्यसले दिँदै दिन्न कि, प्रायः मलाई हालिदिन्छन् त्यो बिल चाहिँ। हेर अब के हुन्छ। ल गाइस, 1 2 3 4 50 10 यस्तो छ है पारा। अनि मैले भने होइन, म यो थाहा छ कि मलाई, यो अहिले त मलाई त सबै थाहा भइसक्यो, यो एरिया जति त मलाई सबै थाहा भइसक्यो, कहाँ छ के छ, को मान्छे कस्तो सब चिनिसकेँ मैले। त्यही भएर मलाई योमा आउनु अलिक मन लागेको थिएन, पालो मेरै पऱ्यो, मै पुगेँ पहिला, त्यही भएर मलाई पठाइदियो। ल गाइस, यहाँ एउटा ब्लू दानो भन्ने एउटा बिल्डिङ रहेछ, टक्कै यस्तो छ है खास बिल्डिङ चाहिँ। यहाँ अर्डर दिन चाहिँ आएको, सबै लिफ्ट पनि छैन। अब भान्जालाई गाह्रो पर्ने भयो नि त, आज सातौँ तलामा जानलाई त भान्जा गाह्रो पऱ्यो नि त, लिफ्ट पनि छैन यार, आउँदैन त खोइ त, बिग्रियो हो के, टेन्सन भयो यार। मेरा बा 7 तला छ भने त 7 तला, मेरा बा 7 तला माथि जानलाई त भान्जा सकिन्छ नि त आज त। ए बा कति लामो छ माथि यार, कसरी हिँड्नु यार म, थेट टेन्सन भयो यार। ल गाइज, मैले चाहिँ यहाँ फोन सोन हानेर लिफ्ट, अर्को लिफ्ट छ अरे यतातिर। ओ यहीँ रहेछ नि त यार, धन्न धन्न बाँच्यो यार, म त त्यही एउटा होला भन्ने हानेको यार। लिफ्ट चाहिँ रहेछ आउन चाहिँ 7th floor लेखाएको छ। टेन्सन भयो नि त फेरि, यहाँ के के भयो के के भयो यार।
7 फ्लोर लेखेको छ, यहाँ 5 फ्लोर भन्दा छँदै छैन यार। फोर्थ फ्लोर रहेछ, फोर्थ फ्लोर ठिकै छ। ल त गाइस, अर्डर सर्डर दियो। के के हो के के हो यहाँ बुझ्नै सकिँदैन, कसले के लेखिदिन्छ कसले के लेखिदिन्छ, अर्को आएर अर्को लेखिदिन्छ, तनाव छ यहाँ। गाइस भान्जालाई भयङ्कर गाह्रो भइरहेछ यहाँ। यसो दाउ हेरे खोइ त, यसो गाडी साडी कहीँ पनि देख्दिनँ त म यार। यसो लुकाउँ भने एकछिन। म बस्ने रुख चाहिँ यही हो है। आमामा यस्तो छ, शीतल हावा आउँछ यहाँ चाहिँ, त्यही भएर यहीँ बस्छु म चाहिँ। ल त काम साम सकाएर निस्केको रुमतिर, अब जिम जानु पऱ्यो। आज त अब जिम खोल्यो, एक दिन खाएको जति सब निकाल्नु पऱ्यो नि त एकै दिनमा। दादाको लागि स्वागत, यस्तो स्वागत गरेर बस्छ। हिँड 11। आम्मा, जे भन्यो त्यही मान्छ, जे होस्। Technology technology. ल गाइस, अब जानु पऱ्यो रुममा। मजा आएछ, बाजे जस्तो भइयो, हुन पनि बाजे भइयो। यो कलिलो उमेरमा पनि यो के भयो यार, दारी सारी पलाएर आम्मामामा थामी नसक्नु। यो कहिले नआयो भनेर खौरेको खौरे, हामीलाई त आएर टेन्सन भइसक्यो, हटाउने केही छ कि छैन उपाय, यसो भन्नु पऱ्यो यार। दारी सारी हटाएर 20 वर्ष जस्तो बनाउनु पऱ्यो यार। यो काम सकाएर यसरी मस्त बस्न त यस्तो मजा आउँछ, यस्तो मजा आउँछ। आम्मामा चाँदी सिमाना छैन जे भयो भने अब उठेर जानै पऱ्यो। ल गाइस, जिम जिम जिम। आम्मा ऱ्यापर हो कि के हो यार, चल्दिनु पऱ्यो जिमतिर। एक दिन भयो जिम नगरे, कस्तो जिउ चिलाएर का भइरहेछ यार। यो लिफ्ट पनि कुर्नुपर्ने, सबै थोक कुर्नुपर्ने। जिन्दगीमा कुर्दा कुर्दै जिन्दगी आधी जिन्दगी त गइसक्यो, कुर्दा कुर्दै गइसक्यो आधी जिन्दगी। आयो आयो। ल गाइस, जिम सिम हानेर निस्क्यो। अब टक्क रुमसुम गएर टक्क नुहाएर फ्रेस भएर राम्रो नाना लाएर चट्ट खानासाना खाएर टक्क सुत्नुपर्ने हुन्छ। रुम पुग्नै बेर लाग्छ यार, हिँड्दा हिँड्दा म झ्याउ लगाइसक्यो यार, हिँड्दा हिँड्दै झ्याउ लगाइसक्यो। त्यहीँ हो जस्तो लाग्छ, यस्तो टाढा लाग्छ फेरि हिँड्दाखेरि चाहिँ यस्तो टाढा लाग्छ। हुन्छ त्यहीँ छ फेरि, धेरै टाढा छैन, यहीँ अगाडि हो। ऊ त्यहाँ देखिरहेको ठुलो बिल्डिङको साइडमा भएको चाहिँ बिल्डिङ चाहिँ त्यही हो। त्यहाँ पुग्नलाई यहाँबाट लाग्छ मलाई 20 मिनट लाग्छ त्यहाँ जानलाई। के खालको के खालको यार, यो जिन्दगीको भागदौड पनि धेरै भयो यार। जिन्दगीको भागदौड पनि धेरै भयो। कति कुद्नु, कति घुम्नु, कति हिँड्नु, कति ठाउँमा भोग्नु। आमामा, थाहा भएको बेलादेखिबाट रमाइलो गरे भने थोरै समय मात्र होला, मैले त धेरै रमाइलो पनि गर्न नै पाइएन। काम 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 काम, जति बेला काम काम गऱ्यो दिमाग खराब। अब खेल्ने रमाउने बेलामा यसरी हिँड्नु परिसकेपछि अनि भयो त अर्काको देशमा खाडी हेर खाडी, आमामा खाडीमा यस्तो कहिलेकाहीँ त दिक्क लाग्छ, कहिलेकाहीँ फेरि ठिकै हो पनि जस्तो लाग्छ। तर याद धेरै आउने के, नेपालको याद धेरै आउने। यहाँ पहिला अब हल्का फुल्का त गइन्थ्यो होला नि त बाहिरतिर, त्यो गएकोहरू यताउता सम्झिँदाखेरि चाहिँ अलिकति कस्तो कस्तो अप्ठ्यारो नराम्रो फिल चाहिँ हुने रहेछ। अरू त सबै ठिकठाकै हो यहाँ त। यसो आऊ न त, यसो दुःख सुख कुरा गरौँ भन्नुलाई पनि कोही छैन यार। कस्तो खालको जिन्दगी हो भगवान्, म त उल्का बिचल्ली परिसकेँ। यस्तो मजा आउँछ नि बस्दाखेरि। यो ज्यानले बस्न नपाएको सुत्न नपाएको कति दिन भयो होला त। आमामामामा, बस्न नपाएको भनेर बसिरहेको छस् त भन्नेहरू पनि छन् फेरि। त्यसलाई बस्यो भन्दैन नि त, आनन्दले बस्नु र थ्याच्च बस्नु फरक हुन्छ क्या। आनन्द भने चाहिँ आनन्दै हुन्छ क्या, थ्याच्च भने थ्याच्च बस्यो फेरि उठ्यो बसिरहँ जस्तो लाग्छ, कुरा मिल्दैन क्या। टक्क बसिरहँ आनन्दले सुतिरहँ छैन, फेरि बिउजिहाल्नुपर्छ, सुतौँ भनेदेखि नि बिउजिहाल्नुपर्छ यार। यस्तो छ यस्तो छ। लिफ्ट पनि रोकिसक्यो, अब यहाँ बसिरहँ भने खोलिसक्यो अनि जानु परेन। हत्ते। ल त गाइस, जिम सिम सकाएर आएर नुहाएर ओरेर फ्रेस भएर अब टक्क खानासाना खानु पऱ्यो। सो गाइज, म चाहिँ यहाँ झ्यालकै छेउमा बसिरहेको थिएँ होइन, बाहिरबाट चाहिँ एकदम यस्तो नराम्रो स्मेल आइरहेछ होइन, यस्तो नराम्रो स्मेल आइरहेछ, त्यो तार बलेको जस्तो स्मेल आइरहेछ क्या। सुँघ्नै कस्तो कस्तो भइरहेछ, टाउको दुख्ला जस्तो भइरहेछ। के भयो, बाहिरतिर आगो लाग्यो हो कि के हो यार, सुत्न नि नसक्ने होला जस्तो भइरहेछ। यस्तो स्मेल आइरहेछ, यस्तो स्मेल आइरहेछ यार बाहिरबाट। थट, सकिँदैन यार सुत्नलाई त, यस्तो स्मेल आइरहेछ यार। आगो लागि भएको भन्ने कुरो चाहिँ सुन्नेमा आएछ, अब हो कि होइन के हो चाहिँ थाहा भएन, अब भोलि नै थाहा होला सायद यो। गाइज, रुममा पनि लास्ट एसीबाट पनि त्यो आइरहेछ क्या, म भित्र सुत्नै जान सकेको छैन, सुत्न जानुपर्ने, सुत्न जानै सकेको छैन क्या म। यस्तो स्मेल आइरहेछ, यस्तो स्मेल आइरहेछ, एसीबाट त्यो बाहिरको हावा पनि त्यस्तो गनाउने आइरहेछ क्या, यस्तो गनाउने तार बले जस्तो गन्ध आइरहेछ क्या, सुत्नै नसक्ने भइरहेछ भने आज। ल गाइस, त्यही नै हो। अब यस्तै यस्तै के के होला कसो होला भोलि थाहा हुन्छ। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।